सूचना, मनोरञ्जन र खबरको साथी सूचना केन्द्र टिभी।
माघ 4 गते बिहान मृत अवस्थामा फेला परेकी तेस्रो लिङ्गी अजिता भुजेलको हत्याराले प्रहरी सामु निकै अनौठो बयान दिएका छन्। उनले भनेका छन्, काम सके त्यसपछि अजितालाई लगेर फाले। खबर सुन्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। गत माघ 4 गते बिहान मृत अवस्थामा फेला परेका तेस्रो लिङ्गी अजिता भुजेलको हत्या भएको पुष्टि भएको छ। उक्त घटनामा संलग्न पाँचैजनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक समेत गरिसकेको छ। प्रहरीले अझ दुईजना भने फरार रहेको जनाइरहेको छ। हेटौडाको क्याम्प डाँडामा भुजेलको शव फेला परेको थियो। हेटौडा उपमहानगरपालिका 11 की तेस्रो लिङ्गी अजिता भुजेलको भएको भन्दै परिवारका सदस्य र तिलहरा समाजले अनुसन्धानको माग गरेका थिए। प्रहरीले पनि घटना शङ्कास्पद रहेको भन्दै अनुसन्धान सुरु गरेको थियो। घटना भएको 15 दिनपछि संलग्नहरू सार्वजनिक भएका हुन्। अजितामाथि घटना घटाएर लगिएको मोबाइल अन भएपछि प्रहरी यिनीहरू समक्ष पुग्न सफल भएको बताइएको छ। अजितामाथि 4 जनाले यौन सम्बन्ध कायम गरी घटना घटाएको प्रहरी अनुसन्धानबाट खुलिसकेको छ। सुरुमा सहमतिमै यौन सम्बन्ध भयो र पछि पैसाको लेनदेनको विषयमा कुरा नमिलेपछि उनीहरूले अजिताको हत्या गरेका थिए। 7,000 रुपियाँमा काम गर्ने सहमति भएपछि सबैजनाले पालै पालो सम्बन्ध राखे, तर पछि पैसा तिर्ने कुरा नमिलेपछि उनीहरूले अजितालाई सकिदिएको देखिएको प्रहरीले बताएको छ। पक्राउ पर्नेहरूमा हेटौँडा 9 का 18 वर्षीय सुमन परियार, हेटौँडा 4 का 25 वर्षीय सुमन थापा मगर, सुशील थापा मगर, हेटौँडा 11 की 20 वर्षीय एलिसा पाखरिन, हेटौँडा 4 का 24 वर्षीय आशिष बल र हेटौँडा 4 का 21 वर्षीय बुद्ध लामा रहेका छन् भने दुईजना अझै फरार रहेको प्रहरीले बताएको छ। प्रहरीका अनुसार सिमोन परिवारले ल्याएको ना 6 ख 6527 नम्बरको ट्रकको क्याबिनमा अजितालाई चारैजनाले यौन सम्बन्ध कायम गरेका थिए। पैसामा कुरा नमिलेपछि ट्रकभित्रै यो घटना घटाइएको प्रहरी अनुसन्धानमा देखिएको छ। घटना घटेपछि शव उनीहरूले ट्रकमै राखेर क्याम्प डाँडामा लगी फालेको प्रहरी समक्ष बयान दिएका छन्। अजिताको सबै हिसाबले काम सम्पन्न भइसकेपछि मोबाइल आशिषले लगेका थिए। त्यसपछि आशिषले आफ्नी पत्नी एलिसालाई अजिताको मोबाइल उपहार जस्तै बनाएर दिए। एलिसालाई त्यो मोबाइल कसरी आयो भन्ने थाहा थिएन। उनले मोबाइल अन गरिन्। अजिताको मोबाइल अन भएपछि प्रहरीले त्यसको सङ्केत पाइहाल्यो। मोबाइलको लोकेसन देखिएको आधारमा प्रहरीले उनलाई पक्राउ गरेको हो। आखिर यस्तो आपराधिक मानसिकता रहेका यी अपराधीहरूलाई प्रहरीले अब कस्तो कारबाही गर्ला यो भने हेर्न बाँकी नै छ। काम सके त्यसपछि अजितालाई लगेर फाले हत्याराहरूले प्रहरी सामु यस्तो बयान दिएका छन्। खबर तपाईहरुको बीचमा हामीले प्रस्तुत गर्यौं। हाम्रा खबरहरू कस्तो लाग्दैछ कृपया जस्ताको तस्तै कमेन्ट गर्नुहोला। हामीलाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला, जसको कारण तपाईले हाम्रा खबरहरू सबैभन्दा छिटो बनी पहिलो दर्शक बन्न सक्नुहुनेछ। धन्यवाद, नमस्कार।